छुटेर कसरी बस्ने होला, मेरो संसार सकिन्छ, एभ्रिथिङ एभ्रिथिङ हुन्छ। जब मान्छे छुटेर आज भोलि पर्सि हुँदै जान्छ अनि मात्रै मान्छेले आफ्नो जीवनको रस बुझ्दै जान्छ क्या, आफूले आफूलाई बुझ्छ।
मलाई त्यस्तो चाहिँ एउटा साउन महिनामा भयो सिस्टर, असार र साउनमा भयो मैले एक महिना।
उम्,
त्यहाँबाट मलाई नेभर क्या, मान्छेले सोच्ला न अहिले त्यत्तिकै भन्यो भन्ला, एउटा पर्सेन्ट टेन्सनै छैन त्यो सम्बन्धी के मलाई।
हजुर। अँ।
जिन्दगी त लाइफ भने यस्तो रहेछ भनेर अहिले मैले भोग्दैछु क्या, अहिले मैले रिल्याक्स गर्दैछु क्या, आफ्नो लाइफको आफैले रिल्याक्स लिँदैछु क्या।
अँ। सुत्न आऊ न।
इसु बहिनी,
मसँग पैसा थियो अनि दिन्थेँ।
एक बारको जिन्दगीमा के टेन्सन लिनु बस्नु पर्यो।
मसँग 5
हजुर नमस्ते नमस्ते हजुर,
इसु बहिनीको के छ खबर?
मेरो त अल ओके छ, हजुरको के छ होला?
ठिक छ बहिनी, ठिक छ। अनि कस्तो हुँदैछ?
डान्स चाहिँ बबाल छ है अरे, मान्छे जे गर्दा खुसी हुन्छ त्यही गर्छ सर।
मेरो एकदम राम्रो हुँदैछ हजुर।
बहिनीको भिडियो हेर्दैछु, हेरिरहेको हुन्छु।
Thank you so much. अनि हेर्नु पर्न त अनि बहिनीको
अनि बहिनीको हिक्मत एकदम आँटिलो साहसी भएकोमा धेरै धेरै बधाई छ।
Thank you दादा।
राम्रो छ। अनि हाम्रो के भन्छ, के रे तपाईँको पूर्व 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 भन्नु पर्यो है अब त।
हो नि, रमाउने नि हो, रमाउने नि हो रे एकदम। पूर्व भूतपूर्व
भूतपूर्व है।
भूतपूर्व
नपजेर हो नि है, फेरि अरू त के भनौँ, नपजेर माया तपाईँको।
सायद अब इन्जिन कम भएको, इन्जिन अलिकति दरिलो नभएको त्यही भन्नुपर्छ अब नपचे।
हो, जे होस्, जे हुन्छ राम्रोकै लागि हुन्छ रे के।
होइन सर, मलाई होइन दादा, मलाई अहिले एकदम ठिक लाग्छ। कस्तो हुन्छ भने मान्छेलाई एकचोटि पीडामा खप्यो, एकचोटि अब हाँसी खुसी बितोस् न मान्छेको, त्यो पनि भगवान्ले दिनुभयो होला कि। अब तँ यति वर्षसम्म तँ पीडामा बसिस्, तैँले दुःख गरिस्, अब तेरो जिन्दगी अर्कै लाइफ स्टोरी तेरो सुरुवात गर भनेर पनि मलाई सायद त्यस्तो दिनुभएको होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो नि, हो नि। अब बहिनीसँग त हामी त खासै भेटघाट त छैन, तैपनि मैले त यसो देख भेट चाहिँ हुन्थ्यो, म नेपाल हुँदाखेरि देखिरहन्थेँ। म त अहिले बाहिर हो।
हजुर हजुर, बाहिर जस्तो लागिरहेको छ मलाई नि।
तर
हजुर कुन कन्ट्रीमा होइसिन्छ अहिले?
म यो युकेतिर हो।
ए ठिक छ ठिक छ, अनि राम्रै होला हजुर।
एकदमै ठिकै छ, मेरो ठिक छ।
अनि भाउजूहरू नि उतै हुनुहुन्छ?
कुन युनिटमा हो रे?
हजुर मैले अर्को एसएमएसमा एसएमएस गर्ने कि
ठिकै छ। ठिकै छ।
यस्तो एकछिनमा कस्तो हुन्छ भने हजुरको र मेरो होइन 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 होइन, अर्कैमा हो।
इन्कोर मात्र होइन नि?
म अहिले यस्तो नारायणहिटीभित्र छु अहिले। हजुर र मैले हजुरलाई फलो ब्याक दिइसकेको छु, अनि हजुर म उता कल गरौँ ल। सबै थोक यो सामाजिक सञ्जालमा नि भन्न मिल्दैन फेरि, त्यसको लागि सरी ल।
कतिपय कुराहरू ठिकै छ, ठिकै छ।
पछि अर्कोमा कुरा गरौँला नि है।
ठिकै छ, ठिकै छ।
पर्सनलमा कुरा गर्दा हुन्छ नि यसले।
ठिकै छ।
त्यही त अब के गर्ने, यस्तै हो, समय अनुसार चल्न पनि पर्नु।
ठिकै छ। तर यहाँ पनि धेरै बोलेर त काम त छैन, अरू मनोरञ्जन गर्नको लागि चाहिँ नि ठिकै छ यहाँ, होइन?
हजुर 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 एकदम।
अन्य कुराहरू त भित्र भित्रै छ नि। ठिक छ, अहिले फ्री छ नि त, स्वतन्त्र चरी, स्वतन्त्र चरी जस्तो हुनु पर्यो होइन?
हजुर। त्यति हो दादा, हजुर त्यति हो, त्यत्तिकै होस्। अर्कोलाई पनि जुन तरिकाले हिँड्न मन लाग्छ त्यो तरिकाले छोडिदिन पर्यो हामीले पनि। हामी पनि हिँड्नु पर्यो भन्दाखेरि अन्य तरिकाले त हिँड्न भएन, आफ्नै तरिकाले खुसी भएर हिँड्न सक्न पाए पर्यो
त्यो बुझाइमा फरक पर्छ।
होइन, अब हामी जतिको मान्छेलाई के गर्नुहुन्छ के गर्नु हुँदैन, के राम्रो के नराम्रो थाहा छ नि त होइन।
हामीले। हामीलाई सबै थाहा छ नि हजुर, त्यही त नि।
यस्तो हो कि बहिनी, जिन्दगी भनेको केही छैन, आजको सास भोलिको लास हो, मरिलानु केही छैन। त्यो भन्दै गर्दा पनि जे पाइ त्यही गरेर त हिँड्दैन होइन।
छैन छैन।
एकदम अनुशासनमा बसेको एउटा चाहिँ गभर्मेन्टको जागिरमा बसेको मान्छे जे पाए त्यही गर्दै गर्दैन एक नम्बरमा होइन।
त्यो त भएन। हजुर त्यही त एकदम।
आफूलाई होइन, आफ्नो डिसिप्लिनमा बसेको हुन्छ, अन्य कुरा के गर्नु होइन। जे भए नि अब दुई बिचको कुराहरू पनि
हजुर त्यही हो, आफ्नो बालबच्चालाई अगाडि लगाउने हो, त्यही हो।
दुई बिचको कुराहरू पनि गरेर नि फाइदा छैन अब।
छैन छैन, हाम्रो जिन्दगीबाट गइसकेपछि त्यो गर्ने जरुरत पनि छैन त हामीलाई।
यो सब
हेलो बाबु, हेलो मिना,
सबै कुरा लेखेको हुन्छ, लेखेको हुन्छ, कतिसम्म हुनु छ भयो।
के हो अर्कालाई दोष दिन भन्दा नि आफ्नै छैटौको भावीले ओहो यस्तो लेखिदिएको हो भनेर आफैले आफूलाई दोष दिने हो, आफूले आफूलाई नै भाग्यमानी ठान्ने हो, त्यति हो।
त्यो फुर्ती कुरा गर्ने नि धेरै। त्यो हाम्रो अर्को के अरे के एउटा भाइ त्यो गाडी चलाउँथ्यो पहिला हामीले देख्दा चाहिँ, त्यो के अरे त्यो झाँक्री भन्ने भाइ के, त्यो भाइ आमा यस्तो बेसी कुरा गर्ने है, ओहो फुर्ती कुरा गर्ने, ओहो।
हजुर
अब त्यो भाइ बिचरा है दुई पैसा कमाएको थियो झाँक्री साँक्री सिकेर होइन, पहिला झाँक्री थिएन नि त त्यो भाइ त।
हजुर हजुर हजुर,
त्यो भाइ झाँक्री थिएन पहिला त, राम्रै थियो, दुई पैसा अब यसो झाँक्रीको सिक्यो।
हाई हाई इस्यु हालखबर के छ?
एकदम ठिक छ राज सर। त्यही त नि।
त्यो भाइले पनि बिचरा सपोर्ट गर्थ्यो नि त।
हजुर हजुर
त्यो झाँक्री भाइ पनि राम्रै थियो नि त, त्यो भाइ पनि जे भए पनि अरूको लागि फटा भए पनि बहिनीहरूलाई अनि हाम्रो त्यो अर्को भाइलाई नि राम्रै गर्थ्यो नि त,
हजुर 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 हजुर,
होइन होइन, गुरु आफैमा पनि फटा होइन क्या।
जे भए नि।
अब कोही मान्छे चाहिँ बुझेर अलि बेसी बोल्छ, कोही कोही मान्छे अलि नबुझेर बेसी बोल्छ।
राम्रै हजुर, त्यही त।
होइन होइन, यस्तो हो, त्यो भाइहरू चाहिँ हामीले जमानादेखि चिन्ने भएर फेरि अब आफ्नो बिचमा चाहिँ सिकेर त्यो एउटा दिदीले सिकाएर बिचबाट भएको त्यो केही भएन क्या,
मान्छेले
कताबाट हो नि?
आफ्नो आफ्नो हुन्छ, सबै कुरा आफ्नो आफ्नो हुन्छ नि त।
त्यो त उसको मेहनत हो।
अनि फेरि त्यस्तै त्यस्तै हो, अरू धेरै नबोलौँ होला, ठिकै छ, राम्रै छ, सबैजना राम्रै हुनुहुन्छ ओभरअल भन्नुपर्दाखेरि।
ठिकै छ, आफ्नो गरेर खाने। राज सर कताबाट हो? त्यही त नि।
सबै बन्द गर्नु।
म सुर्खेतदेखि हो, सुर्खेतदेखि।
खान खान भयो।
खाइसकेँ।
ओहो, हाम्रो त माथि रवि लामिछाने सर आउनुभयो नि त, मन सर आउनुभयो।
अब केही रासोपामा केही हुन्छ अब?
केही होला जस्तो छ है।
यसो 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 बहिनी त अब एकदम फेमस भइहाल्यो होइन।
अनि
म त्यस्तो नभन्नु न, मलाई त्यस्तो केही हेर्नु, म जस्तो छु पहिला त्यस्तै हो।
तर बहिनी बहिनी फेमस, बहिनी फेमस हुनुमा फेरि पूर्व मान्छेको नि अलिअलि हात छ है फेरि,
मलाई एउटा हात छोडेर जानुभयो नि त, एउटा हात अर्कैलाई दिए हो एकदम।
हो कि भन्नु त? ठिक छ ठिक छ ठिक छ।
अनि मैले नि त अनि उहाँलाई सम्मान साथ राखेको थिएँ त, त्यो कारणले पनि खोइ त अनि अब भएन त।
त्यस्तै त्यस्तै भयो, अब के गर्ने त होइन, त्यो हुनु थियो त।
त्यस्तै त्यस्तै हो, आफ्नो खुसी कहाँ कहाँ बसेर खुसी लिन सकिन्छ त्यहीँ बस्न सक्नु पर्यो, त्यहीँ बस्न दिन पनि पर्यो हामीले। त्यसको लागि नो केही छैन, नो प्रब्लम। जो जता जता हुन्छन् उतै उतै खुसी भएर त्यो बस्न पर्यो, त्यति हो।
ठिक छ ठिक छ। कति कति भयो अहिले जागिर?
अब कति साउन 22 भएर 23तिर जान्छ।
18।
ए ठिक छ ठिक छ ठिक छ, अब त ठिक छ नि।